ओलीले अहिले देउवाको चाहिँ समर्थन प्राप्त गर्न कुनै यति पनि कुनै टुक छ? असम्भव। अहिले हो ओलीले उसलाई भेटाएको छैन भनेदेखि ओलीले चाहिँ यो अपोजिट पार्टीले तर्साएको मात्रै थियो। खबरदार मेरो साथ म देउवालाई पनि लिएर हिँड्न सक्छु भने डाइरेक्टली प्रेसिडेन्टलाई भेट्न थाले। हेर्नुहोस्,
अब रक्षा मन्त्री आउँदै हुनुहुन्छ, चिनिया रक्षा मन्त्री।
फेरि होइन, फेरि एम्बेसडर, चाइनिज एम्बेसडर त डाइरेक्टली चाहिँ राष्ट्रपतिलाई भेटाएको छ, त्यो त हुँदैन थियो। चाइनिज एम्बेसडरले भेट्नु त पहिले त परराष्ट्र मन्त्रालय हो, प्रधानमन्त्री, त्यसपछि प्रधानमन्त्री हो। भइगयो, प्रधानमन्त्रीलाई भेटे पनि ठिकै छ, तर राष्ट्रपतिलाई किन भेटा त भनेपछि यहाँ त यतिसम्म हस्तक्षेप हो कि अब राष्ट्रपतिलाई पनि चलखेल उनको चाहिँ त्यो भित्र चाहिँ उनी आयो। राष्ट्रपतिले पनि त्यस्तै भूमिका खेलिरहेको छ अहिले। राष्ट्रपतिले पनि अहिले त राष्ट्रपतिको भूमिका खेलेकै छैन, एमाले या मालेको चाहिँ नेतृत्वको चाहिँ भूमिका खेलिरहेको छ अहिले। त्यहाँ हुन्छ होइन, हुनपर्छ, छिनोफानो हुनुपर्छ, वारका पार हुनुपर्छ। अब हामी के भयो, यो जियो पोलिटिकल एउटा हामी एक प्रकार रणभूमिमा हामी परिसक्यौँ के। अब चाइना र इन्डियाको झाइ झगडा छ, अमेरिकाको चाइनाको झाइ झगडा छ, यी सबैमा एकातिर चाइनाले हामीलाई इन्टरनेसनल हिसाबले हेरेको छ, अर्कोतिर चाइनिजले चाहिँ नि हामी कम्युनिस्ट पार्टीले चाहिँ नि को सरकार भावनाले त्यहाँ एक अर्को दृष्टि हेरेको छ। त्यो पार्टी पार्टीमा चाहिँ नि मोस्ट लाइकली एम्बेसडरले खेल खेलिरहेछ, तर इन्टरनेसनल तौरमा चाहिँ नि जुन हाई डेलिगेसन आउँदैछ तिनले खेल्छन् जस्तो मलाई लाग्छ। सोझै कुरा छ, प्रचण्ड ओली अब एक ठाउँ बस्न सक्दैनन्, अलग अलग जाउन्। ओली प्रधानमन्त्री हुन्, प्रचण्ड यताको अध्यक्ष हुन्, चलो अब आफ्नो अध्यक्ष लिएर जाउन्। र अब हामीलाई मुख्य कुरा मुलुकलाई नझुक्काउँ, र मुख्य कुरा हामीलाई तिमी नेताहरूले चाहिँ नि नेपालको सार्वभौमिकतामा चाहिँ नि आँच आउनु चाहिँ नदेऊ। विदेशी चलखेलबाट तिमीहरू नाचेको, तिमीहरू चाहिँ यो पपेट भएको चाहिँ नि हामीलाई नदेखाऊ प्लिज, त्यसमा हामीलाई नै दुःख लाग्छ, हाम्रो नै इज्जत गएको हामी ठहरन्छौँ। त्यति हो।
ठ्याक्कै सर, अब अहिलेको अवस्थालाई हेर्दाखेरि प्रधानमन्त्रीले चाल्ने सम्भावित कदममध्ये कतिपय सङ्कटकाल लाएर अध्यादेश ल्याउने कुरा पनि उठेको छ।
प्रधानमन्त्रीलाई त्यहाँसम्म पुग्नै पर्दैन। प्रधानमन्त्रीको उनको सपोर्ट पार्लियामेन्टमा छँदैछ र उनलाई चाहिँ नि उनलाई हटाउनु चाहिँ एउटै मात्रै हो, त्यहाँ नि पार्लियामेन्ट चाहिँ अविश्वासको प्रस्ताव लग्ने मात्रै हो। अविश्वासको प्रस्तावमा चाहिँ नि त्यहाँ ल्याउने हिम्मत कसले गर्छ, ल्यायो भने पनि प्रधानमन्त्री त्यसलाई आफ्नो प्रतिरक्षा गर्नै सक्छन्, पक्का पनि गर्न सक्छन्। त्यसैले अहिले प्रधानमन्त्री सङ्कटकाल आउने कुनै कारणै छैन। ओलीलाई ज्यादै खेद्यो, उनले आफ्नो पोजिसन नै चाहिँ नि खतरनाक खतरामा गयो भने उनले जे पनि गर्न सक्छन्।
सेनाले कुनै भूमिका खेल्ने अवस्था आउन सक्छ
सेनाको अहिले भूमिका खेल्न त अवस्था आउन सक्दैन, किन सेनाले अहिले चलखेल सेनाले चलखेल गर्ने बित्तिकै जनता उठ्छ भयो।
राष्ट्रपतिसँग समन्वय गरेर?
अहिले जनता हो, पार्टीहरूसँग त क्रुद्ध छ, तर भित्र मनमा त हामीले यति वर्ष लडेर आएको डेमोक्रेसी हामीसँग छ, हामीले बोल्न पाछौँ, गर्न पाछौँ, होइन र? आर्मी आउनु मतलब त राजा आउनु सरै हुन्छ नि। त्यसमा त सायद जनताले अहिले चाहिँ त्यतिसम्म त जान चाहँदैन। हो, सिस्टम परिवर्तन गर, डेमोक्रेसी भित्रबाट चेन्ज ल्याऊ, तिमी नेताहरू सुध्र, नेपाललाई प्रगति दियो भने चाहिँ हो, त्यसको आधारमा हामी क्रुद्ध छौँ। तर अहिले नै आएर अब चाहिँ नि पुरै चाहिँ नि कुनै गरेर चाहिँ नि आर्मी नै आऊ राजा नै आऊ भन्ने त्योसम्म हदसम्म त अहिले जनता जाँदैन भयो पक्कै।
अब अहिलेको परिस्थितिमा सरकार विरुद्ध जनताहरू सडकमा उत्रिएको जसरी देखिएको छ, राज संस्थाको पक्षमा पनि कतिपयहरू आवाज उठाइरहेका छन्। यो अवस्थामा अहिलेको सन्दर्भमा राज संस्थाको कुरा उठाउनलाई कसरी हेर्नुहुन्छ त?
राज संस्थाको कुरा उठ्छ किनभनेदेखि त्यो नेगेटिभ भोट हो। त्यो नेगेटिभ भोट के हुनु अर्थ भने जनता जुन अहिले हामी, तपाईँ पनि खुस छैन, म पनि खुस छैन, सो हामी चाहिँ नि यो सरकारलाई गाली गर्दाखेरि, हामी पार्टीलाई गाली गर्दा हामी के भन्छौँ भने धत्तेरिका दुई तिहाई सरकार दियौँ त्यही पनि केही गर्न सकेनन्, अब के गर्ने भन्दाखेरि मै चाहिँ नि डेमोक्रेसी भित्रबाट परिवर्तन हो भन्छु, सिस्टमलाई चेन्ज गरेर भन्छु। अब अलिकति नि अलिक उग्र मान्छे के भन्छ, होइन यी बेकममा रहेछन्, हामी अन्त्य लागु भनेर, अनि त्यसमा त्यो आधारमा चाहिँ नि राज संस्था बनाए त्यो पोजिटिभ भोटले होइन कि नेगेटिभ, यिनीहरूप्रति नेगेटिभ भोट नेगेटिभ विचारले राज संस्था बनायो। तर तपाईँ चाहिँ राजाको चाहिँ जुन राजा नाराबाजी भएको छ नि अहिले, त्यसमा हेऱ्यो भनेदेखि कतिपय त यो एमाले माओवादीबाट क्रुद्ध भएका चाहिँ त्यहाँ मान्छेहरू त्यहाँभित्र पसेका छन् भनेका छन्।
राजा आऊ देश बचाऊ पनि भनेका छन्।
त्यो भनेको चाहिँ कारण के हो, केही चाहिँ हदसम्म त्यहाँ राजाको पोजिटिभ चाहिँ त्यहाँ राजाकै राजावादी नै पनि त्यहाँ छन्, तर धेरै चाहिँ त्यहाँ चाहिँ त नेगेटिभ हिसाबले गएका छन्, जुन चाहिँ नि परिआयो भने त्यो छोड्छन्। राजालाई अहिले फर्काउने चाहिँ त प्रश्नै उठ्दैन।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपालको आन्तरिक राजनीतिमा बाह्य चलखेल वात्तै बढिरहेको छ। भारतका थल सेनाका सेनापति होस् या भारतका खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयलको नेपाल आगमन होस्, अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि चीनतर्फ पनि नेपालको आन्तरिक राजनीति, आन्तरिक नेतृत्वमाथि सक्रिय भूमिका खेल्न लागेको हो त, अथवा साँच्चीकै अहिलेको अवस्थामा चीनको प्रवेशलाई हामीले कसरी निहाल्ने, अथवा भारत र चीनको दुई देश बीचको एउटा नेपालभित्रको सम्बन्धमाथि उनीहरूले राखेको नजरलाई हामीले कसरी हेर्ने, आज हामी यसै विषयमा केन्द्रित भएर, पछिल्लो राजनीतिक अवस्थामा केन्द्रित भएर विशेष बहस गर्नेछौँ। हाम्रो बीचमा डाक्टर सुन्दर मणि दीक्षित हुनुहुन्छ। डाक्टर सुन्दर मणि दीक्षित सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर, thank you.
ओलीले चाल्ने सम्भावित कदम के हुन सक्छ सर यही अवस्थामा?
अब ओलीजीले चाहिँ नि 10 बुँदेमा उनले यो प्रचण्डको 19 पत्र, यो आरोप पत्रमा उनले जवाफ चाहिँ दिन्छन्। ओलीले दिन पनि पर्छ, नत्र भने ओलीले दिएनन् भनेदेखि चाहिँ त र फेरि हामी मिल्यौँ भनेर भन्न थाल्यो भने त अनि हामीले त धोका पाएको भन्न ठान्छौँ।
अब एउटाले अर्कोलाई आरोप दिने, आरोप प्रत्यारोप हुँदै गयो, संवादहीन बढ्दै गयो भनेपछि त निकास त ननिस्कला नि त फेरि।
अब त निकास त अब त वारका पार नै हुनुपर्छ।
वार र पारको लडाइँ कि तेरो कि मेरो,
लडाइँ भन्दा पनि प्रचण्डले माने पोइन्ट टु पोइन्ट उनले चाहिँ नि आरोप लगाएका छन्। ओलीले पोइन्ट टु पोइन्टको जवाफ उसले दिनुपर्नेछ र पुष्टि गरिकन जवाब दिन, जतिसक्दो पुष्टि गरेर जवाब दिनुपर्नेछ। तर मेरो विचारमा यसपालि ओलीमाथि यति खनिएका छन् यो आरोपपत्रमा, पाँचैजना मिलेर भन्नु खनिएका छन् र त्यो सायद ओलीको पोलिटिकल जिन्दगी करियरमै धक्का पर्ने किसिममा आएको छ। किनभने धेरै ठुलो चार्ज लगाएको छ प्रचण्डले, धेरै ठुलो चार्ज लगाएको छ। त्यसमा ओली जस्तो व्यक्तिले त्यसलाई चुप लगाएर बस्न सक्दैन, बस्दैन। अब उही ओली ज्यादै कमजोर रहेछ, फितलो रहेछन्, उनमा कुनै शक्ति नै रहन्छ, उनमा सिद्धान्तै रहन्छ, कुनै कुनै नैतिकतै रहन्छ भने उनले चाहिँ फेरि उही मिलेर जाउँ अगाडि भन्नेवाला हुन्छन्। तर मेरो विचारमा ओलीले यसपालि पोइन्ट टु पोइन्ट जवाब दिन्छन्, कठोर होइन जवाब दिन्छन् र सायद अरू थपेर पनि प्रचण्डमाथि अरू आरोप पुष्टि हुने गरिकन लगाउँछ कि उनी त प्रधानमन्त्री हुन्, उनीसँग त सबै गोप्य कुरा कति कति धेरै कुरा छन्।
कठोर कदम पनि चाल्न सक्छ। उनले कुनै मुद्दा बिउताउन सक्छन् विगतका केही
अब जनमुक्ति सेनाको त्यत्रो पैसा खाएको त्यहाँ छ क्यान्टोनमा कुरा छ, यहाँ त एनसेलकै कुराहरू छन्, यहाँ त के के टावरहरूकै कुराहरू छन्, यहाँ त धेरै कुरा पो छन्।
क्यान्टोनमेन्टको,
त्यहाँ त कसको प्रचण्ड साथ को को थिए, को को पुँजीपतिहरू के के थिए सबै। त्यसै अब ओलीले पनि यसरी आरोप लागेपछि उनी चुप लागेर त बस्नु नहुने हो र गर्न पनि हुँदैन। अब यो प्रचण्डले आफ्नो आरोपको पुष्टि गर्न सके भने ओलीले राजीनामा दिनुपर्छ। ओलीले अब जवाफ दिएर प्रचण्डलाई पुष्टि गरे जवाफ दिए भनेदेखि त्यहाँदेखि प्रचण्डले राजीनामा दिनुपर्छ। अब यी दुई एक ठाउँमा बस्न सक्दैनन्, असम्भव
तर जनता समक्ष सम्बोधन गर्दाखेरि प्रधानमन्त्रीले त सरकार परिवर्तन हुन्छ, राजीनामा दिने कुरा तपाईँ सुन्दै नसुन्नुहोस्, म 5 वर्षको तपाईँहरूको प्रधानमन्त्री हो भन्नुभएको छ जनस्तरमा गएर।
हो त नि। हो ऊ सङ्केत के त्यहाँ मेरो विचारमा सङ्केत के हो भनेदेखि प्रधानमन्त्री मै हुँ, अध्यक्ष मै हुँ, अब प्रचण्डले छोड्छन्, सोझी कुरा, प्रचण्डलाई हामी छोडाउँछौँ। अब त्यो सङ्केत ओलीको त्यही नै हो, सरकार पनि ढल्दैन, म पनि अध्यक्ष छोड्दिनँ भनेपछि के अर्थ के त? अब चाहिँ अनि अरू चाहिँ ओलीको अरू चाहिँ नि वाक्य सुन्यो भने त मलाई यत्रो आरोप त कसैले लागेको थिएन, मेरो जिन्दगीको मेरो चाहिँ पोलिटिकल करियर खत्तम गर्न खोजेको छ भनेदेखि अनि म 10 दिनको टाइम लिएर तिमीलाई जवाब दिन्छु भनेपछि त ओली त अब कडा रुखमा गइसके।
अब अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्ष नेता शेरबहादुर देउवालाई पनि भेट्नु भएको छ। यो परिस्थितिमा के हुन सक्छ?
नथिङ, यो भन्टार्नै पर्दैन कि ओलीले चाहिँ नि देउवासँग मिलेर चाहिँ नि सरकार बनाउँछ या बनाउनु खोजेको छ भने त्यो सोच्न पनि पर्दैन, किनभने असम्भव।
ओलीले देउवासँग मिलेर सरकार बनाउने अवस्था छैन।
कहाँ गर्छ ओलीले? ओलीको त
ग्रिन सिग्नल दिएपछि शेरबहादुर देउवाले यो सम्भव हुँदैन।
होइन, कसरी हुन्छ? किन चाहियो कङ्ग्रेस? ओलीसँग त 2/3 पावर छ बाबा। प्रचण्डले यो सानो ग्रुप लग्छन्, माधव नेपालले सानो ग्रुप लग्छन्, बाँकी त प्रचण्डसँग अहिले पनि ओलीसँग त
तर सचिवालयमा त उहाँ त अलिकति अल्पमतमा पर्नुभएको छ नि,
सचिवालय के, सचिवालय त प्रधानमन्त्री बनाउनु होइन नि, त्यो बनाउनु त पार्लियामेन्टले हो नि। पार्लियामेन्ट त ओलीको पक्षमा के त्यति अल्पमत भइसक्यो होला र? Not possible.
संसदहरू ओलीको पक्षमा पनि हुनुहुन्छ।
होइन, 2/3 झन्डै झन्डैको चाहिँ नि कम्युनिस्ट पार्टीको छ भनेदेखि प्रचण्डको केही लग्लान् अलग गर्लान्, माधव नेपालको केही फ्याक्सन त्यो पनि अलग। अब प्रचण्डकै भन्नु न, बादल के प्रचण्डसँग छन्? छैन नि। भट्ट चाहिँ प्रचण्डसँग छन्? छैन नि, होइन? अब लडाइँ नै पार्लियामेन्टमा पुग्यो भने त, कम्युनिस्ट पार्टीभित्र पुग्यो भने त त्यहाँ त अविश्वासको प्रस्ताव ल्याउने कुरा आउँछ। त्यसमा के सबै माधवका 100% चाहिँ उनका चाहिँ मित्रहरू, प्रचण्डका 100% मित्रहरू चाहिँ सबै ओलीको विरोधमा जालान्, जसको हातमा पावर छ, प्रधानमन्त्रीको पावर छ, अध्यक्ष उनी छन्, सबै जालान्। अनि के यो अवस्थामा ओलीले अहिले देउवाको चाहिँ समर्थन प्राप्त गर्न कुनै यति पनि कुनै टुक छ? असम्भव। अहिले हो ओलीले उसलाई भेटाएको छैन भनेदेखि ओलीले चाहिँ यो अपोजिट पार्टीले तर्साएको मात्रै थियो।
खबरदार मेरो साथ म देउवालाई पनि लिएर हिँड्न सक्छु भने। तर
भनेपछि आफ्नै पार्टीभित्रलाई तर्साएको हो प्रचण्ड नेपाल समूहलाई।
मेरो विचार त्यो अथवा चाहिँ नि मैले पहिले नै भनेको छु कि ओलीको पकेटमा शेरबहादुर देउवा छन्। मैले पहिले भनेको छु कुरा, किनभने कतिपय कुरामा हेर्दाखेरि चाहिँ नि हो कि जस्तो पनि लाग्छ मलाई। के कन्ट्र्याक्ट, अब त्यो रेलवेको कुरा थियो नि, पूर्वको रेलवेको कन्ट्र्याक्ट जुन त्यो जग्गा खरिदको कन्ट्र्याक्टमा त्यहाँ चाहिँ नि हामीले सुनेको चाहिँ अनुसार चाहिँ नि मिडियामा पनि आएको थियो, ओलीका पनि कतिपय मान्छेहरू त्यहाँ कन्ट्र्याक्टर थिए, देउवाको पनि थिए। भनेदेखि यिनीहरू मिलिजुली गएका छन्, भागभन्डा गरे खाने पिउनेमा होइन। त्यसमा चाहिँ नि त्यस्तो कुरा पनि हुनसक्छ भेटघाटमा। तर अहिले ओलीले यतिसम्म तल उनको अब पार्टी कमजोर, आफू कमजोर भएर कङ्ग्रेसको समर्थन लिएर उनले सरकार बनाउनु पर्छ त्यो सोच्दै नसोच्नुहोस्, त्यो त असम्भव कुरा छ।
असम्भव हुनुको अर्थ कङ्ग्रेसले साथ दिँदैन भन्नु हो सर?
कङ्ग्रेस नै कहाँ छ र भने अहिले देउवासँग मिल्नुहोस् अनि के रामचन्द्र अर्कोतिर मिलिदिन्छन्, ए के त नि होइन।
कङ्ग्रेसमा पनि गुट छ बीपी समूहदेखि लिएर
फेरि ओलीले त्यो जरुरी नै छैन भने ओलीको चाहिँ पुरा समर्थन छ। अहिले भन्नुहोस् न, जुन चितवनमा जुन किसिमका शङ्कर पाण्डेमाथि भयो नि, त्यसले ओलीमाथि ओलीको समर्थन देखाउँदैन र तल्लो युवा वर्गमा त ओलीको समर्थन पुरा छ नि।
सुरेन्द्र पाण्डेमाथि अभद्र व्यवहार भएको कुरा।
यहाँ जो जुन भएको छ नि त्यो पनि एउटा प्रश्न देखियो नि, त्यो चाहिँ त्यहाँ चाहिँ त कम्युनिस्ट पार्टीभित्र चाहिँ नि ओलीमाथि तिमी नेताहरू खन्यौ खबरदार भन्छ, त्यो त क्याडरहरूले देखाइदिएकै हो नि त। सुरेन्द्र पाण्डे प्रतीक मात्रै हुन् नि त, त्यो त त्यहाँका क्याडरहरूलाई माथिल्लो तहका नेताहरूले ओलीमाथि खेदो खनेको चाहिँ उनले देख्न सकेनन्, कुरा त्यही हो। त्यसैले अहिले ओलीले चाहिँ नि शेरबहादुरसँग मिलेर सरकार बनाउनु पर्ने स्थिति त कुनै हालतमा पनि छैन र त्यो ओलीले त सोच्या पनि छैन होला।
अब कतिपयले यो एकताको औचित्य समाप्त भइसकेको छ, घोषणा हुन मात्र बाँकी छ, पार्टी फुटिसक्यो भन्ने तर्क पनि बाहिर आइरहेको छ सर।
त्यो भन्ने मान्छेहरू सबै चाहिँ नि म हेर्दाखेरि त्यो अबुझ मान्छे हुन्, किन यो पार्टी एकै भएकै थिएन, कहिले पनि कहाँबाट फुट्ने कुरा आउँछ। एउटै एकै नभएको हो पार्टी कहाँबाट फुट्ने? मैले बिहे नै गरेको छैन, कहाँबाट डाइभोर्स गर्ने? अस्ति मलाई एउटा वकिल, यहाँको सुप्रिम कोर्टको वकिल हुनुहुन्छ, राम्रो मान्छे हो, पहिले माओवादीको नेता पनि हो, सेकेन्ड ऱ्याङ्कको नेता हो। उहाँले भन्नुहुन्थ्यो मलाई, उहाँकै एक ग्रुप यो केटा र केटी आएर के हाम्रो डाइभोर्स गराइदिनु पऱ्यो भन्न आयो अरे, डाइभोर्समा भन्न आयो अरे। अनि उहाँले चाहिँ अब तिमीको बिहेको चाहिँ ऊ सबै देऊ सबै, होइन हाम्रो त बिहे भएको छैन, हामी त लिभ इन गरेर बसेको थियौँ भनेर। अनि उहाँले भन्छ तिमीहरू बिहे नै गरेको छैन, म डाइभोर्स कहाँ हुन्छ तिमीहरूको? यहाँ पनि त्यही हो, यिनीहरूको चाहिँ जोडिएकै यो एक भएकै छैन त कहाँबाट फुट्ने, सोचेको कुरा छ नि।
अब ठ्याक्क सर एकचोटि विगतलाई निहाल्न चाहन्छु। ठुलो आशा अपेक्षा जनस्तरबाट ठुलो साथ भएको केपी शर्मा ओलीको सरकार यस्तो अवस्थामा पुग्ला भनेर जनताले सोचेका थिएनन् सर।
हो, सोचेको थिएन, सोचेको थिएनौँ हामीले।
अब यो परिस्थितिलाई निहालेर हेर्दा पनि जनतामाथि चरम अत्याचार, चरम अपमान, जनताको जनमतको चरम दुरुपयोग पनि भएको छ।
हो, ठिक कुरा, ठिक कुरा
जनताले अहिलेको नेतृत्व अथवा अहिलेका नेताहरूबाट आश मारिसकेका हुन्। अब वैकल्पिक शक्ति पनि खोजिएको हो,
हो हो। अहिले आशा मारेको हो त, यो आशा मार्नुमा चाहिँ नि सबैतिर सबै दोषी छन्। ओली पनि दोषी छन्, किन उनले चाहिँ नि एक प्रकारले भने उनकै जुन प्रधानमन्त्री भइसकेका छन् नि त, उनका पार्टीमा त दुई तिनजना त प्रधानमन्त्री भइसकेका छन् नि त मान्छे, दुई दुईचोटि पनि प्रधानमन्त्री भएको छन्, तिनलाई पनि अलिकति चाहिँ व्यवस्था गरेको ओलीले। मै सर्वेसर्वा हुन त ओली सर्वेसर्वा हो, त उनले सर्वेसर्वा मै हुँ भनेर देखाउँदै गएर चाहिँ उनलाई हेपेको पनि हो। यिनले पनि ओलीलाई चाहिँ नि खुट्टा ताने ताने गरेको पनि हो। सो यता पनि खेमाले पनि ओलीलाई ताने ताने गरेको कम्युनिस्ट पार्टीभित्र, उता ओलीले पनि यिनलाई हेपेकै हो, दुईवटा कुरा। अब साथसाथैमा के जनता झन् चाहिँ नि जनता त्रसित भएको छ भने प्रतिपक्ष भन्ने कुरा छँदै छैन।
कुनै भूमिका नै छैन प्रतिपक्षको। यो
कङ्ग्रेस पार्टी त बिल्कुलै बेकम्बाको भएर निस्किदियो। जुन पार्टी आजसम्म डेमोक्रेसी बचाएर राख्ने पार्टी कङ्ग्रेस पार्टी थियो, पहिले त कम्युनिस्टलाई चाहिँ ह्यान्डओभरै गर्यो आफ्नै आफ्नै झै झगडा। यसपालि अघिल्लो चुनावमा कङ्ग्रेस हालेको त आफ्नै झै झगडाले हो। त्यहाँ चाहिँ दुईवटा कम्युनिस्ट पार्टी मिल्यो भने चाहिँ नि जिते होइन कि आफ्नै चाहिँ नि कमजोरी हारेका हुन् यिनीहरूले। अब नेपालीले के बुझ्यो भनेदेखि कङ्ग्रेस हो डेमोक्रेसीको चाहिँ खम्बा जग, अब कङ्ग्रेसको भूमिकै छैन, कम्युनिस्टले ह्यान्डओभर गरिसके, अब कम्युनिस्टलाई यो झगडा छ भनेदेखि त हामी त कुन चाहिँ नि सिस्टम लिएर अगाडि बढ्ने भने अनिखेरि जनताले अब कस्तो सिस्टम हाम्रो चाहियो त? राजसंस्था पनि देखियो काम लागेन, पञ्चायत देखियो काम लागेन, डेमोक्रेसी देखियो यति यति वर्ष देखियो, खै त हाम्रो नेपाल त हामीले धोका धोका खाइरहेका छौँ, प्रगति त भएको छ भनेदेखि अब के त भनेर हरेक नेपालीको मनमा त्यो सोच आइरहेको छ। त्यसैले भन्नुहुन्छ नि कहिले चाहिँ कोही राजावादीको कुरा गरिरहेका छन्, कोहीले के कुरा गरिरहेका छन्, यो सबै चाहिँ हो। तर वैकल्पिक कुरा सोचे चाहिँ नि हो, तर मेरो विचारमा हामीले जे सोचे पनि डेमोक्रेसी भित्रैबाट यो सिस्टमलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। यो सिस्टमले अगाडि बढ्न सक्दैन। अब हामी यो सिस्टम जुन अहिले हालको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी जुन छ, यो पार्लियामेन्टबाट प्रधानमन्त्री चुन्ने, प्रधानमन्त्रीले सबै मन्त्री पार्लियामेन्टबाट चुन्ने, त्यो अब चल्न सक्दैन। हामीले देशव्यापी रूपमा चुनेको कार्यकारी अध्यक्ष या कार्यकारी प्रेसिडेन्ट या कार्यकारी प्रधानमन्त्री हामीले चुन्नै पर्छ र उनलाई चाहिँ नि फ्री ह्यान्ड हुनुपर्छ। मन्त्री कहाँ कहाँ बाहिरबाट लिने, पार्लियामेन्टबाट लिनु नपर्ने गर्नुपर्छ, पार्लियामेन्ट सानो बनाउनुपर्छ। त्यो सिस्टम भनेपछि डेमोक्रेसी भित्रबाट हामी त्यसलाई परिवर्तन गर्ने। हामीले यो गर्न सकेनौँ भनेदेखि चाहिँ नि बाहिरबाट आयो भने त फेरि कुन बेला को हुन्छ यहाँ भन्न सकिँदैन, कुन कोणमा आउँछ त्यो पनि भन्न सकिँदैन। विदेशी यत्रो चलखेल भइसकेको छ, कुन विदेशीले कहाँबाट कसरी हामी हस्तक्षेप गर्छ त्यो पनि हामीलाई थाहा छैन। हामी अन्यलको स्थितिमा परेर आजको दिनमा नेपाल अन्धकारको स्थितिमा छ, किनभने नेताहरूकै कमी कमजोरीबाट हामी यो अवस्थामा पुग्यौँ।
सार्वभौम सत्ता सम्पन्न देश नेपाललाई भने पनि नेपालको आत्मनिर्णय गर्ने अधिकार खोसिएकै हो त नेतृत्वकै कमजोरीपनले?
नेतृत्वको कमजोरीपनले आज मात्र होइन, हामीले साथ साथदेखि नै धेरै हदसम्म हामीले आफ्नै आफैले गर्ने जुन क्षमता हुनुपर्ने हामीभित्र, सर खास पोलिटिकल हुनुपर्ने, त्यो हामीले चाहिँ गुमाएकै हौँ। किनभने हाम्रो नेताहरू नै लम्बसार परेर दिल्ली जान्थे, त्यो त भएको कुरा हो। कहिले अमेरिका परस्त हुन्थे, कहिले यो कहिले त्यो हुन्थे। अहिले आएर यसपालि चाइनिज परस्त भए। अब तपाईँलाई थाहा छ, पहिले कम्युनिस्ट पार्टी पनि पञ्चायतकालमा पनि त कम्युनिस्ट चाइनिज खेमाका भन्थे र रसियन खेमाका भन्थे। त्यो बेलामा फुटेको पञ्चायतकालमा पनि त रसियन खेमाका कम्युनिस्टहरू त पञ्चायतमा लागेका हुन् नि त। त्यसो यो त जहिले पनि चलेको छ कि हाम्रो यहाँ विदेशी शक्तिले हस्तक्षेप त जहिले पनि गरेकै थियो। त्यो अहिले आएर ओपनमा छताछुल्लो भयो, त्यो पनि एउटा कडा शक्तिसँग पर्यो। सुपर पावर अहिले जुन चाइनाको छ त्यसको अहिले अधीनमा हामी पर्न आँट्यौँ, त्यो डर भयो। भारतको त जे पनि डेमोक्रेसी थियो, उनले चाहिँ जति हस्तक्षेप गरे पनि जे गरे पनि भित्रभित्र गोप्य गोप्य रूपमा कङ्ग्रेस पार्टी टु कङ्ग्रेस पार्टी या कङ्ग्रेस उता कङ्ग्रेस पार्टी टु यहाँका चाहिँ हाम्रो यो राष्ट्र यो प्रजातन्त्र पार्टीहरू हुन्थ्यो। अहिले त कम्युनिस्ट टु कम्युनिस्ट, त्यो पनि चाइनिज सुपर पावरको कम्युनिजम, हामीले यहाँ कम्युनिस्टमा यसै हस्तक्षेप हुँदाखेरि चाहिँ नि अब हाम्रो चाहिँ नि सार्वभौमता चाहिँ नि साँच्ची नै हामीले गुमाउन आँटेको भन्ने पऱ्यो। किन र अहिलेको यो एक दुई महिना यताको चाहिँ चाइनिजको एम्बेसीको चलखेल हेर्दाखेरि हिजो मात्रै प्रचण्डको त्यहाँ जानु, अस्ति चाहिँ भेट्नु, फेरि डाइरेक्टली प्रेसिडेन्टलाई भेट्नु थाल्यो। हेर्नुहोस्,
अब रक्षा मन्त्री आउँदै हुनुहुन्छ, चिनिया रक्षा मन्त्री।
फेरि होइन, फेरि एम्बेसडर, चाइनिज एम्बेसडर त डाइरेक्टली चाहिँ राष्ट्रपतिलाई भेटाएको छ, त्यो त हुँदैन थियो। चाइनिज एम्बेसडर भेट्नु त पहिले त परराष्ट्र मन्त्रालय हो, परराष्ट्र मन्त्री, त्यसपछि प्रधानमन्त्री हो। भइगयो, प्रधानमन्त्रीलाई भेटे पनि ठिकै छ, तर राष्ट्रपतिलाई किन भेटा त भनेपछि यहाँ त यतिसम्म हस्तक्षेप हो कि अब राष्ट्रपतिलाई पनि चलखेल उनको चाहिँ त्यो भित्र चाहिँ उनी आयो। राष्ट्रपतिले पनि त्यस्तै त्यस्तै भूमिका खेलिरहेको छ अहिले। राष्ट्रपतिले पनि अहिले त राष्ट्रपतिको भूमिका खेलेकै छैन, एमाले या मालेको चाहिँ नेतृत्वको चाहिँ भूमिका खेलिरहेको छ अहिले। त्यसैले चाइनिजहरूले त्यहाँ पनि अब सुरु गरिसक्यो। त्यसैले अहिले हाम्रो सार्वभौमता भन्ने कुरा त हामीले चाहिँ नि पहिलेदेखि हामी पुरा छँदै थिएन, अहिले आएर त ओपनली चाहिँ नि हामी गुमाउन आँटेको जस्तो लाग्यो मलाई त।
भनेपछि बाह्य शक्तिलाई हाम्रो आन्तरिक मामिलामाथि एउटा खुल्लम रूपमा आमन्त्रण गर्नुले हामीले आफैलाई दुर्भाग्य निम्ताइरहेका छौँ भन्दा फरक पर्छ।
हो त त्यसमा नेतामा भर पर्दो रहेछ। कुनै नेता स्ट्रङ हुँदो रहेछन्,
कालान्तरसम्म प्रभाव पार्छ नि त यस्तो।
पार्छ। तर म त एउटा कुरा बताउँछु, हामीले नेपालले जहिले पनि कतै न कतैतिर सहयोग चाहिँ लिएका छौँ। एक्जाम्पल दिउँ, जब नेहरूले पार्लियामेन्टमा चाहिँ नि हाम्रो चाहिँ नि सिमाना चाहिँ उत्तर हिमाल हो भन्दाखेरि चाहिँ नि नेपाललाई मुछिदिए नि, र त्यो बेलामा चाहिँ नेपालको अब हाम्रो त अखण्डता नै गयो, सार्वभौमता गयो भने परेर चाहिँ नि किङ महेन्द्रको राज्य थियो। किङ महेन्द्रले त्यस बेलामा चाइनिजसँग डाइरेक्टली नै कन्ट्याक्ट गरेको र चाइनिजसँग धेरै गोप्य कुरा गरेपछि चाहिँ नि चाइनिजले हामीलाई एकदमै समर्थन दिएको थियो। तर त्यसमा त्यति मात्रै भयो। तर चाइनाले त्यसपछि चाहिँ भित्र आएर चाहिँ के के गरेन, किनभनेदेखि किङ महेन्द्र स्ट्रङ, राजा स्ट्रङ, उनले चाहिँ त्यो हस्तक्षेप हुँदैन, सहयोग लिए, हस्तक्षेप हुँदैन। अहिले चाहिँ के हो भनेदेखि सहयोग पनि खासै केही छैन, हस्तक्षेप भने प्रशस्त हुन्थे, किनभने लम्पसार महेन्द्र लम्पसार पर्ने सहयोग मागे, मलाई इन्डियाले यतिसम्म गर्यो, मलाई चाहिँ सहयोग दियो भने इन्डिया त्यो गरे, त्यहाँ उनले आफ्नो पोजिसन राखेर गरे। यिनले के गरे, अहिलेको यो कम्युनिस्ट पार्टीको सरकारले चाहिँ नि लम्पसार पर्दे, के के नै उतापट्टि इकोनोमिक आउँछ भने त्यो पनि आएको खास आएको देख्दैन, न त रेल आयो न त केही आयो। अनि यतापट्टि चाहिँ नि उनले चाहिँ नि अहिले म के त यो कम्युनिस्ट पार्टीले खालि चाइनाले गुहारमा त मागेको छ कि हामीलाई बचाइदियो, हामीलाई बचाइदियो, बुझेनन् कि तिमीहरूलाई बचाउनु नेपाल चाहिँ नि हामी चाहिँ नि हाम्रो सार्वभौमता गइसक्यो, त्यो उनीहरूले नबुझे जस्तो बुझ्छु म।
भनेपछि नेपालले नै आफै निम्ताएको समस्या हो यो।
नेपालले होइन, नेपालका यी नेताहरूले, नेपालका यी नेताहरू महेन्द्र जस्तो नेताले चाहिँ नि उनले चाहिँ नि त्यो भित्र हस्तक्षेप हुन दिएनन्, सहयोग लिए, सपोर्ट लिए। यिनले त सहयोग र सपोर्ट त खालि आफ्नो पार्टीको, महेन्द्रले राज्यको लागि लिएको थियो, यिनले आफ्नो पार्टीको लागि सहयोग लिइरहेका छन्। फरक त्यहाँ छ। र के भयो, पार्टीको लागि सहयोग लिएपछि लम्पसार पर्नु पर्यो, राष्ट्रको लागि लियो भन्दाखेरि उनले हेल्प गर्यो, उनले अब के गरिदियो, इन्डिया पनि ब्याक भयो अनि हामी पनि स्वतन्त्र रह्यौँ। कुरा त्यो थियो। त्यसैले
किनकि देशभक्तिको सवालमा महेन्द्रको नाम एकदम गगनचुम्बी छ।
ओ यहाँ माथि आउँछ, कुरै छैन
अब अहिलेको परिस्थितिमा हामीले हेर्दाखेरि विगतमा महेन्द्र र बीपी कोइरालाको टकरावले देशले एउटा अनिर्णयको बन्दी जस्तै बनेको थियो,
हो। फेरि दुवैजना चाहिँ नि उत्तिकै राष्ट्रभक्त, दुवै एउटा डेमोक्रेट राष्ट्रभक्त, एउटा चाहिँ अटोक्रेट राष्ट्रभक्त, दुवै उत्तिकै राष्ट्रभक्तहरू, दुवै चाहिँ उत्तिकै, तर एउटै जङ्गलमा दुईवटा बाघ भएको थियो।
तर त्यो परिस्थिति अहिले फेरि प्रचण्ड र केपी शर्मा ओलीको बिच टकराव आएको छ नि, त्यो तुलना गर्न मिल्दैन।
कहाँ त्यो त कता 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 फरक। ऊ भने दुईटै राष्ट्रवादहरू, दुईटैलाई खालि देशको चिन्ता थियो, दुईटैलाई बीपीलाई खालि कङ्ग्रेस पार्टीको मात्रै चिन्ता थिएन, उनलाई देशको चिन्ता थियो। महेन्द्रलाई खालि चाहिँ नि राजतन्त्र मात्रै बचाउनु थिएन कि देशको चिन्ता थियो, नत्र चाइनिजसँग त्यो सपोर्ट लिने थिएनन्। अहिले त प्योर पार्टीको, प्योर कुन चाइनिजसँग चाइनिजको सपोर्ट लिएर कुन चाहिँ खेमा कम्युनिस्ट पार्टीभित्र कुन खेमा बलियो बनाउनु मात्रै कुरा छ, या फुट्न पनि नदिने। अहिले चाइनिजको के देख्छु भने फुट्न पनि नदिने, अब झगडा पनि सल्भ गर्न नसक्ने। सो चाइनिजको अब अहिलेको अवस्था त्यो छ, न यिनलाई फुट्न दिने। उयो भन्छ नि त्यो सर्पो चाहिँ भ्याक्तो खाएपछि न खान निल्न सक्छ न उगाल्न सक्छ भनेको छ कि। अहिले चाइनिजको अवस्था म त्यो देख्छु। चाइनिज बिचरालाई यिनीहरूले चाहिँ गुहार मागे, अब चाइनिज आयो समर्थन त दियो, किन कम्युनिस्ट पार्टी हो दिए, तर अनफर्चुनेटली चाइनालाई के भयो, हाम्रै नेता यस्तै परेको चाहिँ न त चाइनिजको सपोर्टले यिनीहरू एकदम एक भए, टोटल एक भए, त्यो पनि भएन, न त यिनको फुट गर्नुबाट यिनीहरू बचे, झै पनि झै। त्यसैले चाइना मलाई चाहिँ चाइनिज पनि एकदम डिसपोइन्ट भावना यिनीहरू छ
अब वैशाख यता अहिलेसम्म हेर्दाखेरि 3 पटक भयो पार्टी विवादमा यस्तो विवादित भयो, 3 पटक चाइनिज आएको छ।
हो, र तिनैपट्टि चाइना हात हालेछ।
अहिलेको परिस्थितिमा चाइनाको भूमिकालाई अलिकति विशेष रूपमा हेर्न मिल्छ सर? चिनी राजदूत आइसकेपछि फेरि रक्षा मन्त्रालयबाट विशेष दूत आउनु
या मैले हेर्दाखेरि त चाइनिजको अहिले भूमिका के छ भने चाइनिजहरू सायद यो कम्युनिस्ट पार्टी, नेपालको हाम्रो कम्युनिस्ट पार्टी जो राज्य गरिरहेको छ नि, तिनीहरूसँग वाक्क भएको छ। मेरो विचारमा वाक्क भयो, न तिमीहरू मिल्छौ न तिमीहरू फुट्छौ, यो क्या हो, यो फुट्न त हामी दिन्न सकेसम्म, तर तिमीहरू मिल्दै मिल्दैन भनेर उनी पनि मेरो चाहिँ वाक्कै भएको छन्। साँच्ची भनौँ भनेदेखि त
भनेपछि पार्टी फुट्यो भने चाइनाको लागि पनि त्यो धक्का हुन्छ।
हानि राम्रो आखिर कम्युनिस्ट पार्टी हो नि, आखिर इन्डियाको पनि जब कङ्ग्रेस पार्टी राज्य गर्थ्यो, यहाँ पनि कङ्ग्रेस पार्टी थियो, आखिरमा हामी कसै पनि हेर्दाखेरि त कङ्ग्रेस पार्टी त जे भए पनि भ्रातृत्व त हुन्छ नि, यहाँ पनि त कम्युनिस्ट पार्टी भ्रातृत्व हुन्छ कहीँ न कहीँ। अब कति चाइनिजको त कम्युनिस्ट पार्टी पनि नाममा थियो, अहिले त पुरा पुँजीवादमा गइसकेको छ उनीहरू पनि, त्यही पनि उनलाई पनि आफ्नो सिस्टर अर्गनाइजेसन भनौँ न, यहाँ पनि कम्युनिस्ट पार्टी हो। चाइनिज या आजको चाइनिज कम्युनिस्ट पार्टीले त या सरकारले त कङ्ग्रेस त आफ्नो भन्न टाँड्दैन, कम्युनिस्ट पार्टी पनि भन्न टाँड्छ त, जात त एउटै मिल्छ नि। इन्डियाको कङ्ग्रेस यहाँको कङ्ग्रेसमा जात मिलाएको थियो, उनको कम्युनिस्ट पार्टी यहाँको कम्युनिस्ट पार्टी जात मिलेको छ, त्यसैले त्यो होइन। तर अहिलेमा चाहिँ अहिलेको दिनमा चाहिँ नि चाइनाको जो अहिलेको जुन छ त्यो इन्टरनेसनल कुरा हो कि चाइना अहिले सुपर पावर भएको छ। चाइनाको टक्कर अहिले अब इन्डियासँग होइन, अमेरिकासँग टक्कर छ, इन्टरनेसनल टक्कर छ। त्यसमा नेपाललाई पनि सायद आफ्नो पक्षमा लाई ल्याउनुको लागि उनले चाहिँ अब हामी सानो मुलुक हौँ, तर जे भए पनि नेपालको केही न केही त भोइस छ नि, युएनमा पनि त हाम्रो भोट त एउटै छ नि त, सिङ्गल भोट छ नि। त्यसैले सायद चाइनाको अहिलेको चाहिँ इन्टरनेसनल तौरमा हो, तिमीहरू मिल, तिमीहरू सक्छ नफुट भन्ने छँदैछ, त्यो त उनको पार्टीको लागि। तर यस्तै हाई पावर डेलिगेसन आउनु मतलब चाहिँ नि सायद इन्टरनेसनली चाहिँ नि नेपालले चाहिँ आफ्नो साथमा लिन खोजेको जस्तो लाग्छ मलाई अहिलेको लागि। किन इन्डिया टोटलै वेस्टर्न ब्लकतिर गइरहेको छ, इन्डियाको साथमा अहिले रसिया पनि छ, चाइनिज पनि छ, अमेरिका पनि छ, युरोप पनि छ। यिनले चाहिँ नि सब यतातिरको हाम्रो यो पूर्वीयमा चाहिँ नि यिनले सबैले हात जति छन् नि, अब जापानले हात लिन सक्दैन चाइनाले, अब ताइवानले लिन सक्दैन, अब अलग्गै भइसकेको छ भनौँ न, बर्मालाई क्या हो क्या हो भन्ने त कमसेकम एउटा दुइटा गर्दै गर्दै आखिर टिप्ने त हो नि, एउटा बोरा चामलमा पनि त दाना दाना हाल्ने त हो नि। त्यसैले अहिले चाहिँ नि चाइनिजहरू हाई डेलिगेसन आउनु चाहिँ नि मलाई लाग्छ कि इन्टरनेसनल नै स्थितिमा नेपालले चाहिँ एक प्रकारले इज्जत पनि हो त्यो, अर्को प्रकारले नेपालले चाहिँ नि हाम्रो फेभरमा बस्थ्यो भन्न पनि हुनु जस्तो हुन लाग्छ मलाई। तर पार्टीभित्रको लागि चाहिँ त एम्बेसडर यहाँ काफी छ, चाइनिज एम्बेसडर काफी छ।
अब हिजोको दिनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत भनेर खुफिया एजेन्सीका प्रमुख सामन्त गोयल आए।
र
अब चीनका राष्ट्रपति सी जिनपिङका विशेष दूतको रूपमा विदेश मन्त्री आउँदैछन्। यसलाई अलिकति कसरी हेर्न मिल्छ सर? चीन पक्षबाट सकारात्मक कोणबाट हेर्ने अथवा भारतबाट नकारात्मक कोणबाट हेर्ने?
होइन होइन, हामीले कतैबाट के पनि हेर्नु पर्दैन। The fact छिमेक हुन्, हामी यी छिमेक बाहेक हामी बाँच्न सक्दैनौँ।
तर भारतीयले त हामीलाई अलिकति हेपेको जस्तो देखियो नि त,
भारतीयले हामीले हेप्या भन्नुभन्दा पनि भारतीयलाई हामीले बोलाएकै हो।
भनेर टुपी एटलिस्टका प्राइम।
भारतीयलाई हामीले हाम्रो भारतसँग सम्बन्ध ज्यादै बिग्रियो र भारतीयलाई बोलाएकै हौँ। त्यसमा चाहिँ नि अब को आउने भन्नेमा चाहिँ जो आयो त्यो अब भारत सरकारले पठाएको, चार्टर प्लेन गएर 9-9 जना एक्सपर्ट लिएर आएपछि त त्यो ठुलै कुरा हो। अब फेरि विदेश सचिव आउँदैछन्, त्यसपछि विदेश मन्त्री आउँदैछन्। सो भारतले पनि अब ठिक छ, तिमीहरूले पनि सम्बन्ध बिगाऱ्यो, हामीले पनि के हदसम्म त्यसमा चाहिँ हामीले मिलाउन सकेनौँ, अब मिलेर जाउँ भने चाहिँ भारत पनि आएको, यो इन्टरनेसनल खेल पनि छ यहाँ। चाइनाले पनि अब नेपालले सकेसम्म साथ, अब चाइना र इन्डियाको झगडा परिरहेको छ, त्यहाँ पनि नेपालले साथ लिउँ भन्ने परिरहेको छ। सो यो अब हामी के पनि यो जियो पोलिटिकल एउटा हामी एक प्रकार रणभूमिमा हामी परिसक्यौँ के। अब चाइना र इन्डियाको झाइ झगडा छ, अमेरिकाको चाइनाको झाइ झगडा छ, यी सबैमा एकातिर चाइनाले हामीलाई इन्टरनेसनल हिसाबले हेरेको छ, अर्कोतिर चाइनिजले चाहिँ नि हामी कम्युनिस्ट पार्टीले चाहिँ नि को सरकार भयो भने त्यहाँ एक अर्को दृष्टि हेरेको छ। त्यो पार्टी पार्टीमा चाहिँ नि मोस्ट लाइकली एम्बेसडरले खेल खेलिरहेछ, तर इन्टरनेसनल तौरमा चाहिँ नि जुन हाई डेलिगेसन आउँदैछ तिनले खेल्छन् जस्तो मलाई लाग्छ,
चीन र भारतको पनि झगडा छ, चीन र भारतका दुई डेलिगेटहरू नेपाल आउँदैछन्।
आउँदैछ नि त।
यसले गर्दा दुवैले आफ्नो इन्ट्रेस्ट अनुसार नेतृत्वलाई अगाडि बढाउने प्रयास गर्छ।
या नेचुरली उनले आफ्नो इन्ट्रेस्ट यहाँ माने आफ्नो जानकार पनि दिने, के सही छ, सबै कुरा मिडियामा त ठिक हुँदैन कि हाम्रो तर्फबाट हामीले चाइनाले मलाई यस्तो यस्तो गर्यो भने इन्डियाले भन्छ, चाइनिजले मलाई इन्डियाले यस्तो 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 गरे हामीले यो गरेको भन्छ, अनि अब हामीले चाहिँ आफ्नो बुद्धि लगाउने हो, तर दुइटैले आफ्नो पक्षमा पार्न खोज्छन्, त्यो त अवश्य पनि हो।
उसो भए नेतृत्व कुन लबीमा जान्छ भन्ने कुरा आउँछ,
अहिले त जुन किसिमबाट इन्डियासँग हाम्रो सम्बन्ध बिग्रेको छ, जुन किसिमबाट चाइनासँग लम्पसार परेका छौँ, अहिले नेतृत्व अहिलेको कम्युनिस्ट पार्टीको सरकार त नेतृत्व चाइनातिर ढल्किन्छ, तर त्यो ढल्किनु चाहिँ नि र चाइनिजतिर हामीले ओपनली समर्थन दियो अगेन्स्ट इन्डिया भन्दा फेरि हामीलाई त घातक भन्छ, हामीलाई घातक भन्छ, घातक भन्छ, घातक हुन्छ।
फेरि नाकाबन्दी बिहोर्ने हो कि।
यो बुझेनन् उनीहरूले चाहिँ भन्दा चाहिँ कम्युनिस्ट पार्टी हुँ त चाइनिजसँग कम्युनिस्ट पार्टीको हामी भ्रातृ सङ्गठन हौँ भनेर भन्टाने होला, तर घातक भन्छ। अगर हामी चाइनिज चाहिँ टोटल अहिले पनि हामी चाइनिज परस्त छौँ, तर चाइनिज चाहिँ टोटल ढल्क्यौँ र भारतको विरुद्ध डाइरेक्टली विरुद्ध गयौँ विथ चाइना, भारतमा गयौँ भने त हामीलाई त घातक हुन्छ, नेपाललाई त घातक हुन्छ, यी नेताले नहोला, तपाईँ हामीलाई हुन्छ, तराईको मधेसको सारा एरियालाई हुन्छ, नेपाललाई नै हुन्छ, किन हाम्रो आउने सामान त सबै त्यहीँबाटै हो।
अब मङ्सिर 13 गते एउटा निश्चित रोडम्याप तय हुन्छ,
त्यहाँ हुन्छ होइन, हुनपर्छ, छिनोफानो हुनुपर्छ, वारका पार हुनुपर्छ, फेरि चाहिँ नि मेलमिलाप, फेरि
प्रचण्ड ब्याकअप हट्नुपर्छ, प्रतिगमन फिर्ता लिनुपर्छ भन्ने मान्यता छ।
हामीले मेलमिलाप गऱ्यौँ यहाँ त्यहाँ भनेर जनतालाई धोका दिने हो भनेदेखि, राष्ट्रलाई धोका दिने हो भनेदेखि त्यो हामीलाई अब मान्य हुँदैन। यतिसम्म तिक्तता आइसकेपछि मिलेर बस्नु त यो ओली र प्रचण्डको त, या ओली या प्रचण्ड खेमाको र ओलीको त अब मिलेर बस्नु भने त कोस प्रश्नै उठ्दैन। अब आफ्नो आफ्नो बाटो लग, ओलीको सरकार छ,
यो भन्नुको अर्थ पार्टी फुट्नु हो, आफ्नो बाटो जानु भनेको।
पार्टी फुट्नु भने मतलब आफ्नो आफ्नो अलग पार्टी जुटेकै थिएन, कहाँबाट फुट्ने? मेरो भनाइ त्यही छ, खोइ त्यही त हो नि, अलग त हो नि।
प्रधानमन्त्रीले त अलग अलग गरेर जाम भनेर प्रस्ताव पनि राखिसक्नु भएको
पार्टी कहिले पो एक थियो र? यो त हामीले मात्रै भने हो कि ओ एक भए एक भए एक भए भएकै छैन बाबा। ए देख्नु नि खेमा
होइन, आवरणमा एक भएको देखिए पनि सैद्धान्तिक वैचारिक रूपमा एक भएको थिएन पार्टी।
खोइन, कसै बाहिर पनि कहाँ देखियो त? आज चाहिँ नि सभामुख चाहिँ नि कुन खेमाको, आज चाहिँ नि यो मन्त्री कुन खेमाको, अब एम्बेसडर कुन खेमाको, खेमा नै खेमा छ यहाँ त। कसरी एक भए भन्ने? पार्टी एक ढिका भए पनि त मान्छे त जे दियो एउटै क्यान्डिडेट हुन्छ। अब यहाँ त उसको प्रचण्ड खेमाको यो अब अहिले बिना मगरलाई त्यो पद किन दिइराख्यो भन्नुहोस् त मलाई? त्यो त्यहाँदेखि
एकदमै लो पर्फर्मेन्स छ उनको मन्त्रालयमा एकदमै लो पर्फर्मेन्स छ।
हो त नि, त किन दिइराखेको त? किनभने प्रचण्ड माओवादीको त्यो खेमा भयो। त्यसै कारण हरेकको खेमा खेमा छ नि, त्यो कहिले एक भएकै थिएन बाबा। राष्ट्र माने हाम्रो पार्लियामेन्टको चाहिँ अध्यक्षदेखि लिएर तलसम्म उपाध्यक्ष अध्यक्ष सबै तल हेर्नुहोस् न, सबै खेमा त छन् नि। कहिले चाहिँ ओली खेमा, कहिले चाहिँ प्रचण्ड खेमा, कहिले माओवादी र एमाले, यिनीहरू एक भएको छैन, यिनीहरू अलग अलग बाटो जाउन्। अब एक भए हुँदैन। ओलीले आफ्नो चाहिँ पार्टी सम्हाल्नु, सरकार सम्हालेर अगाडि बढाउनु, प्रचण्ड चाहिँ आफ्नो माओवादी लिएर जाउन्, जति पच्याकुचा गरून्, त्यो पार्टीको नेता हुन् उनी। तर यी कम्युनिस्टहरू दुइटै एक अब मिलिजुली सरकार भनेर अगाडि बढुन्, एक भएर होइन कि मिलिजुली, जस्तो पहिले अन्य पार्टीसँग मिलिजुली गर्थे, मिलिजुली गर। पार्लियामेन्ट चाहिँ मेजोरिटी छँदैछ, 2 वर्ष पुरा हो, त्यो ओली सर्वेसर्वा ओली नै हो, प्रधानमन्त्री ओली नै हो, ओलीलाई गर्न देऊ, तिमीहरू पनि आऊ पार्टी जोइन गर, तर क्लियर कट यतिवटा चाहिँ नि हाम्रो चाहिँ क्यान्डिडेट छन् मन्त्रीको, ओलीको यतिवटा क्यान्डिडेट छन्, अगाडि बढ। तर हामी एक भयौँ त्यो खेमा त्योमा जहिले पनि झाइ झगडा नगर। अब
ठ्याक्क सर, इतिहासका विभिन्न घटनाक्रममा बाह्य शक्तिको चलखेलका कारण नेपालमा कन्सपिरेसी सिद्धान्त रचिएको छ, षड्यन्त्र पनि भएका छ। मदन भण्डारीको हत्यादेखि लिएर राजपरिवारको वंश नै नाश भयो। अब अहिलेको परिस्थितिमा प्रधानमन्त्रीले आन्तरिक रूपमा सुरक्षा निकायहरूलाई निगरानीको रूपमा पनि खटाउनु भएको छ। यो अवस्थामा कन्सपिरेसीका सिद्धान्तको कुरा उठाउनलाई कसरी हेर्न मिल्छ?
यो चाहिँ सबै यो कन्सपिरेसीको थियोरी, कन्सपिरेसी भनेको के? तपाईँ म बसेर कोठामा चाहिँ बसेर चाहिँ ए उसलाई चाहिँ नि फ्याँकौँ क्या भने त्यो कन्सपिरेसी भयो। सो कन्सपिरेसीका थियोरी भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्, यो कन्सपिरेसी भनेको चाहिँ तपाईँ र मेरो मनको चाहिँ कुरा हो।
कुन चरणको कन्सपिरेसी? षड्यन्त्र।
अब हामी दुईवटा मिलेर चाहिँ नि कन्सपायर भने हामी दुईवटा मिलेर कुनै अलिकति खराब काम गर्नु आँट्यो भने त्यसलाई कन्सपायर भन्छ के। सो कन्सपिरेसी भनेको त्यही हो। त्यो यो त्यतापट्टि यो ठुल्ठुलो शब्दहरू युज नगरौँ। कुरा के छ भने अहिले सोझै कुरा छ, प्रचण्ड ओली अब एक ठाउँ बस्न सक्दैनन्, अलग अलग जाउन्। ओली प्रधानमन्त्री हुन्, प्रचण्ड यताको अध्यक्ष हुन्, चलो अब आफ्नो अध्यक्ष लिएर जाउन्। र अब हामीलाई मुख्य कुरा मुलुकलाई नझुक्काउँ र मुख्य कुरा हामीलाई तिमी नेताहरूले चाहिँ नि नेपालको सार्वभौमिकतामा चाहिँ नि आँच आउनु चाहिँ नदेऊ। विदेशी चलखेलबाट तिमीहरू नाचेको, तिमीहरू चाहिँ यो पपेट भएको चाहिँ नि हामीलाई नदेखाऊ प्लिज। त्यसमा हामीलाई नै दुःख लाग्छ, हाम्रो नै इज्जत गएको हामी ठहरन्छौँ। त्यति हो।
ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई एकदमै तपाईँको अन्तर्वार्ता हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यति हो कि चाहिँ नि तपाईँहरू नेपालको परिस्थिति हेरेर निराश चाहिँ नहुनुहोस्, तर जहिले पनि आफ्नो मातृभूमि जुन छ त्यसपछि के के भएर चिन्तन चाहिँ गरिरहनुहोला, आफ्नो ठाउँबाट दबाब पनि दिनुहोला कि चाहिँ नि यसरी चाहिँ मुलुक चल्न सक्दैन, चल्न हुँदैन। हाम्रो यो सानो मुलुक छ, यस्तो राम्रो मुलुक छ, यति सुन्दर मुलुक छ, हामी यस्तो असल, हाम्रो नेपाली जनता यति असल छन् ओभरअल। त्यस्तोमा चाहिँ नि यस्तो नेताहरूको चलखेल अति बढ्ता भएको छ। तर तपाईँ निराश चाहिँ नहुनुहोस्। तपाईँहरूले चाहिँ नि यति हामीलाई हेल्प गर्नुभएको छ, विदेशमा गएर यत्रो हामीलाई चाहिँ नि तपाईँ जो जो कामदार भएर जानुभएको छ, तपाईँहरू त पूजनीय हुन्। तपाईँहरूले त हामीलाई यति गर्नुभएको छ, नेपालको अर्थतन्त्र तपाईँहरूले धान्नु भएको छ। म तपाईँ कामदार कुरा गर्दैछु, म जो चाहिँ नि ग्रिन कार्ड लिएर गएँ, जो चाहिँ नि फुत्किएर गए, जो चाहिँ नि स्कलरसिप लिएर खाएँ, म तिनको कुरा गरिरहेको छैन। म त जो कामदार जुन 50 डिग्री सेन्टिग्रेडमा काम गरेर मरेर चाहिँ लास फर्काएर आएको छ तिनको कुरा गर्छु। मलेसियाको जङ्गलमा काम गरेको कुरा गर्छु, कोरियाको चाहिँ त्यो 18-20 घन्टा काम गरेर तिनको कुरा गर्छु। तिनीहरू पूजनीय हुन्, तपाईँहरू पूजनीय हो। तपाईँहरू धेरै ठुलो काम हाम्रो नेपालीको लागि गर्नुभएको छ। चिन्ता गरिदिरहनुहोस्, नेपाललाई सक्दो सहयोग गर्दै गर्नुहोस्। तपाईँहरूले पनि दुःख गरेर कमाएको पैसा तपाईँहरू फाला भनेको छैन मैले, तर तपाईँहरूले सहयोग गर्दै गर्नुहोस् र नेपालप्रति आफ्नो माया राखिरहनुहोस् र नेपालमाथि के भएको छ मानिस सोच चाहिँ राखिरहनुहोस् र निगरानी गरिरहनुहोस्। तपाईँहरूले त्यो गर्नुपर्छ र पछि उताबाट दबाब चाहिँ दिइरहनुहोस् कि चलखेल यसो नगर, नेपाललाई नडुबाऊ। कि तपाईँले त विदेश गएर देखिसक्नुभयो, माने यो आफ्नो मुलुक पनि आफ्नो मुलुक हुन्छ, मेरो मुलुक पनि आज विदेशीको हातमा गयो भनेदेखि हामी पनि त केही हुँदैन भएको छ। त्यसैले हाम्रो मुलुकको राष्ट्रियता सार्वभौमता सही ठाउँमा हामीले नै अन्डरमा रहोस् र हामी चाहिँ प्रगतिको तर्फ जाउँ भने तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोस् र हामी पनि सकेसम्म सहयोग गरिरहेछौँ। नेताको चाहिँ बुद्धि सप्रियोस्।
हस्, विचार र समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you.